नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज सोमबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता। भण्डारीले नेकपा एमालेमा आफ्नो सदस्यता नवीकरण भइसकेको पुष्टि गरिन्। न्यायिक हिरासतमा परेका व्यक्तिलाई पुनः प्रहरी हिरासतमा राख्नु मानव अधिकार विपरीत भएको सांसद सोभिता गौतमको भनाई। राज्यका निकायहरूबाटै व्यापक रूपमा मानव अधिकार उल्लङ्घन भइरहेको उनको टिप्पणी। जल तथा मौसम विज्ञान विभागले गण्डकी प्रदेशको पोखरासहित विभिन्न जिल्लामा भारी वर्षा भइरहेकाले सतर्कता अपनाउन गर्यो आग्रह। जनकपुरको 0 माइल स्थित होटलमा धारिलो हतियार प्रहार गरी 28 वर्षीय विमलेश यादवलाई एक तलाबाट खसालेर हत्या गरेको खुल्यो। युवतीसँगै होटलमा बसेका मृतकको हत्या युवतीले गराएको हुन सक्ने अनुमान गर्दै थप अनुसन्धान सुरु। नुहाउने क्रममा इटरी 3 का कल्याण चोकका दिप्सन चौधरी र इटरी 2 का क्रिस्यास लिम्बूको सुनसरीको ट्याङ्ग्रा खोलामा डुबेर मृत्यु। अविरल वर्षाका कारण पहिरो जाँदा गुल्मीको रिडी रुद्रबेनी बामी टक्सार सडक अवरुद्ध। ओखलढुङ्गामा करेन्ट लागेर सोलुखुम्बुको नेक्सा सल्यान गाउँपालिका वडा नम्बर 4 का चन्द्र राईको मृत्यु। किशोरीहरूलाई डिम्बको कारोबारमा संलग्न गराएको घटना बाहिरिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छानबिन समिति बनायो। इरानमा गर्मीका कारण पानीको चरम अभाव भइरहेका बेला इरानी अधिकारीहरूले नागरिकलाई पानीको खपत सीमित गर्न गरे आग्रह। र बेलायतमा चलिरहेको World Championship of the Legend अन्तर्गत हुन तय भएको भारत र पाकिस्तान बीचको खेल रद्द। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।